अनि जस्तै तपाईँहरूमाथि यत्रो ठुलो चाहिँ वज्रपात परिरहेको रहेछ होइन, तपाईँहरूलाई केही त्यस्तो गाली गलौज र त्यस्ता खालका कुनै शब्दहरूदेखि लिएर सबै पर्यो?
ए शब्द त कोही बाँकी छैन,
कोही सबै पर हजुर। म त झन् धेरै पीडित मान्छे हो।
हजुर हजुर
मलाई त दलित भनेर त यो समाजै उठेर मलाई एकदम ठुलै 60-70 जनाको भिडमै मलाई यहाँको माधव प्रसाद घिमिरे, बाबुराम कार्की, यहाँको बाबुराम कार्की हेड सर, उहाँले चाहिँ यो दमिनीको चुरीफुरी धेरै भयो, यसलाई ठिक लाउनुपर्छ भनेर मलाई त्यत्रो भरी सभामा दमिनीको शब्द प्रहार गरेर मेरो भित्री मनमा धेरै चोट पुर्याइदिनु भयो।
हजुर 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 हजुर। होइन, एउटा शिक्षाको ज्योति दिने सरले अब त्यस्तो खालको कुरा त अलिक गर्न मिल्दैन थियो।
मिल्दैन थियो
होइन उनले त पटक पटक
हजुर
हजुर।
गरेको, यो सिसा फुट्छ नि त्यसै भनेको, पटक पटकै हो, हामीले छोडेको थियो।
मलाई एकचोटि होइन पटक पटक भनेको, एकचोटि यो सुरुमा पनि यसो नगरिदिनु सर, हजुरहरू त बुझ्ने मान्छे, यसो गर्नु हुँदैन, मैले केही अप्नाउनु पर्छ भनेर भन्दाखेरि तँ जहाँसुकै जा, तैँले केही पनि गर्न सक्दिनस्, यहाँको वकिल पनि हामी आफै
त्यहाँ माथि
हजुर
हो, न्यायाधीश पनि हामी आफै हो, तैँले गर्न सक्ने केही पनि छैन भनेर भन्नुभयो।
हजुर हजुर
अनि त्यसो नभन्नु सर, त्यस्तो भन्नु हुँदैन, के थाहा कसले जित्न सक्छ कसले हार्न सक्छ, गइएको छैन प्रक्रियामा
त्यो त
हजुर
भनेर मैले भन्दाखेरि उहाँले के भन्नुभयो भने तैँले जित्न दमिनी तैँले जित्न सक्छस् भने यो स्कुलको पुरै चौरी नै हडपेर खा सम्म मलाई त्यसरी भन्नुभयो।
न्यायाधीशको माथि हो, न्यायाधीशले जसलाई न्याय दिन्छन्
मलाई धेरै नै चौरी नै आएर बसेकी छेस्।
हेड सरले पनि भनेको छ,
यहाँका केही व्यक्तिहरूले, अब यहाँका केही भनौँ न केही मान्छेहरूले, सबैलाई म भन्दिनँ, केही मान्छेहरूले यो घरको अगाडिको यो बुटा जति सबै झारिदिनुपर्छ, यो दमिनी हो, यसलाई चार हात खुट्टा पाउ बाँधेर पनि यो एक्लै छे, यसलाई चार हात खुट्टा पाउ बाँधेर यसलाई लडाएर अनि त्यहाँबाट यहाँ हामीले वाल लाउनुपर्छ, हामीसँग त्यतिसम्म शक्ति छ भनेर यहाँको केही व्यक्तिहरूले चाहिँ त्यतिसम्म हामीलाई शक्ति देखाउनु भयो। तर हाम्रो कोही पनि थिएन हजुर।
हजुर।
हामी न्यायको ढोका ढकढकाउन धेरै हिँड्यो, धेरै डुल्यो, तर हाम्रो केही सिप पनि लागेन। के हामीले न्याय पाउँदैनौँ?
1.5 वर्ष भयो ढोका ढकढकाउन हिँडेको पनि 1.5 वर्ष आज हो।
त्यसरी जातित्व भेदभाव गर्दाखेरि त तपाईँको त मन त एकदमै अब एकदम दह्रो बाँधेर बस्नु भएछ है।
हेड सरले पनि भनेको छ,
त्यसरी त त्यो जातित्व भेदभाव त अहिलेको अवस्थामा गर्न मिल्दैन नि त, होइन?
मिल्दैन,
होइन सर, अब गर्न नमिल्नु पर्ने के, अब हामी चाहिँ यही दलित पिछडिएको गरिब भनेरै हामीले अब यसरी नै हामी पिछडिएर बस्नुपर्छ कि हामीलाई पनि सरकारले केही हेरेर हामीलाई यति हामीलाई केही दिनु पर्दैन, हामीलाई यति हिँड्ने बाटो दिनुहुन्छ कि सरकारले। अब मेरो चाहिँ जहाँसम्म मेरो चाहिँ अपेक्षा के छ भने मलाई चाहिँ सरकारले मलाई चाहिँ यति हिँड्ने बाटो दिनुभए मलाई पुग्छ।
जस्तै तपाईँहरूको अहिले होइन यो केस त मुद्दासम्म पुगिसक्यो
हजुर
पुगिसक्यो,
हजुर पुगिसक्यो।
होइन? अब जस्तै यहाँ केही व्यक्तिहरू भन्नुभयो, केही अब सरकार मान्छेहरूले तपाईँलाई त्यो भन्नुभयो, तपाईँहरूको समग्रमा जाँदा जाँदै होइन एकमुष्ट तपाईँहरूले न्याय पाउनको लागि न्यायालयबाट पनि राम्रो छानबिन भइदिएर
न्यायाधीशसँग पुगेको छ, न्यायाधीशले जे गर्नुहुन्छ गर्नु।
हजुर
होइन दोषीलाई कारबाही हुँदै निर्दोष जो एनिहाउ होइन अब उहाँहरूले चाहिँ राम्रोसँगले छानबिन गरेर तपाईँहरू पो हो कि बा दोषी या उहाँहरू पो हो कि दोषी, कानुनले राम्रो छानबिन गर्दै हुन्थ्यो भन्ने
हजुर
हामीलाई त्यही छ,
तपाईँहरूको छ?
राम्रो छानबिन गरिसकेपछि
त्यही हामीलाई न्यायाधीश सरले जे हुन्छ खाना
हजुर
हामी दोषी रहेछौँ भने हामीलाई कारबाही होस्।
दिनुहुन्छ
हजुर हजुर
यहाँको केही व्यक्तिहरू दोषी हुनुहुन्छ भने उनीहरूलाई चाहिँ कारबाही भइदिएदेखि, छानबिन गरेर राम्रोसँगले कारबाही भइदिएदेखि हामीलाई चाहिँ सरकारले न्याय दियो भने हामी गर्व गर्ने थियौँ।
हजुर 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 हजुर। जस्तै अब केही पैसाको चलखेलमा उहाँहरू नलाइकन न्यायले चाहिँ राम्रो सँगले न्याय दिनु पर्यो।
लाग्नु,
हजुर न्यायालयले चाहिँ पैसाको मुख नहेरिदिनु होला होइन, पैसाको मुख नहेरिकन गरिब दुखी जनताको आवाज पनि सुनिदिनु होला।
न्यायाधीश सरले चाहिँ दिनु पर्यो।
हजुर हजुर
हजुर म चाहिँ हजुर यही भन्छु। मलाई चाहिँ मुखैमा धेरैले भन्नुभएको छ यो दमिनीले घर बनाएकी छ, यो दमिनीलाई चाहिँ रोक्नै पर्छ, छेक्नै पर्छ।
हजुर
यहाँका केही व्यक्तिहरू सबै समग्रमा हुनुहुन्न, केही 5-6 जना व्यक्तिहरूले भन्नुभएको छ होइन।
हजुर
अब म दमिनी भएकै कारणले मैले हिन्डुल गर्नै नपाउने हो कि अब यो चाहिँ के हो, सत्य तथ्य छानबिन गर्न।
हजुर हजुर
दमिनीको झ्याल मात्रै फुटाउनु होइन, घरै आधी लडाइदिनु पर्छ, यसको बुटा जति आधी झारिदिनु पर्छ भनेर त कतिजनाले यहाँ भन्नुभयो।
हजुर।
अब मैले चाहिँ
तपाईँ त यो समाजमा यसरी तिरस्कृत भएपछि त अहिले भर्खरै एउटा घटना घटेको छ यो उसमा के अरे सिन्धुलीमा होइन, त्यो पनि रहस्यमय घटना छ।
हजुर
अब यस्ता खालका भयो भने त समाजबाटै हरेक खालका घटना घट्न सक्ने सम्भावना पनि त हुने रहेछ नि त।
हजुर, यो त हामी त समाजबाट एकदम डराई डराई हामी पिछडिएर समाजबाट बहिष्कार भइएको हामीलाई किनभने हामीलाई नजरबन्दीमा राखिएको छ।
हजुर
हेर्नु, यो भनेको सरकारले पनि देख्न सक्ने कुरा हो।
हजुर हजुर। पिन्जडाले पुरै छोपेर भित्र सुँगा पाले जस्तो बनाइदिएको रहेछ नि त।
हजुर, यो चाहिँ हामीलाई के हो भने यो चाहिँ हामीलाई नजरबन्दीमा राखिदिनु भएको छ यहाँको समाजहरूले।
हजुर हजुर
हामी चाहिँ के भन्छौँ भने हामीले न्याय पाउने नपाउने कानुनप्रति हामीलाई यति विश्वास छ नि, यति विश्वास छ नि, हामीलाई न्याय दिलाइदिनु, हामीले हिँड्न पाउनुपर्छ पर्दैन।
हजुर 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 हजुर
यो हाम्रो मुद्दा मामलाको कुरामा राम्रोसँग सरकारले छानबिन गरी हामीले न्याय पाऊँ।
हजुर
तर मलाई सानो जात तल्लो जात भनेर मलाई हेपिनी माथि पनि सजाय दिलाइदिनु भएदेखि म दलित गरिबको भित्र आत्माबाट एकदम सन्तुष्टि निक्लिन्थ्यो।
हजुर।
आउने यता दाजु।
ओके होइन, हामी सबैले यहाँ गाउँलेहरूको गुनासोहरू रिपोर्टिङ गरिरहेका छौँ र यहाँ नजिक यो कति कम्पाउन्ड लागेको रहेछ यो ठुलो वाल, त्यो पनि देखाउनेछौँ र तलतिर अलिकति उहाँहरूको आफूले जग्गा नम्बरी आफूले व्यक्तिको जग्गाहरू पनि मिचिएको छ र धेरै रुखहरू पनि ठुल्ठुला रुखहरू चाहिँ डोजर लगाएर तलतिर गरेको छ भन्ने चाहिँ हामी स्थलगत गर्दैछौँ।
हजुर,
अब यहाँदेखि नै अब जस्तै यो चाहिँ हाम्रो कटारीबाट चाहिँ लाहान जाने यो हाइवे हो, त्यसपछि यो ठुलो कम्पाउन्ड रहेछ यो रङ्गशाला जस्तो, उता स्कुल रहेछ र स्कुल बन्नुभन्दा अगाडिदेखि चाहिँ यहाँ बस्ती बसेको यो चाहिँ सर्र गेट वालले लागेको रहेछ। र यतापट्टि आउनुहोस् त लु, कता कता रहेछ यो हामी हेर्दै हेर्दै जाउँ होइन। अनि यो
यसको नाम के अरे? यसको नाम
तपाईँको काहीँ काहीँ जोडी पिल्लर सुद्धा हालेको रहेछ है, ठुल्ठुलो। दिनमा यो काम सक्यो दाजु? यो
यो काम 15 दिनभित्रमा सके काम।
15 दिनभित्रमा यत्रो काम?
रातभरि गरेको, रातभरि।
ए रातभरि पनि दिनभरि पनि?
रातभरि।
हजुर हजुर
मैले अभिबलन मुद्दा तयारी गरेर आउँदाखेरि यहाँ थियो, रातभरि गरेर उहाँ पुर्याएँ भोलिपल्ट।
हजुर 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 हजुर। अनि यता त यो माटोहरू पनि थुपारेको छ त यो।
यो माटो त्यो गाडीको माटो सबै जेसिबीले, ऊ ढुङ्गा बोक्ने जेसिबी भ्याउँदैन भनेर,
ए यहाँको उठाएर माटो यता।
अनि जेसिबीले भ्याउँदैन भनेर
अनि यहाँ नजिक चाहिँ के पहिला खेत थियो यहाँ?
यो खेत थियो, ऊ यहाँ खेत, ऊ यहाँ
थियो
ए उयो।
खोलाको माटो ल्याएर छोपिदिएको थियो।
त्यो खेत खेत
हजुर हजुर
खेत किन्छन् भनेर यो खोलाको माटो ल्याएर हालिदियो
चिनिन्छ भनेर
हजुर हजुर।
मेरो बारी काटेर।
खोलाको माटो ल्याएको।
ओहो हो हजुर हजुर। अनि यहाँ त 1 2 3 4 5 6 7 8 9वटा पिल्लर त हाल्न बाँकी रहेछ नि त यहाँ कम्पाउन्डको।
त्यो मैले
यो चाहिँ किन रोकियो?
स्टप अर्डर जारी भयो यहाँनिर।
निषेधाज्ञा जारी गरिसकेको थिएँ।
ए तपाईँले त्यो गरेपछि यो पिल्लर रोकियो।
सर नमस्कार, मेरो पनि एउटा बिन्ती छ।
ए नमस्कार। हजुर भन्नु त हजुरको के नाम?
म भर्खर पछि आएको, यहाँ छ मेरो घर।
हजुर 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 हजुर
यो कहाँदेखि नापी भएको थियो, कति सालमा नापी भएको हो, कति नम्बरी हो, कति ऐलानी हो।
हजुर हजुर।
यो मान्छे एकदम पीडित मान्छे हो है।
ए उहाँ यता आउनु त। हजुर हजुर हो।
पीडित मान्छे हो।
बुवाको नाम चाहिँ के?
नाम अहिले किन चाहे म भन्नुला नि बिस्तारै।
ए ए हजुर हजुर भन्नु न।
ऊ पीडित मान्छे, बाबुले दिएको जग्गा जमिन जोतपोत गरेर खाएको थियो, जोतपोत गरेर खाएको थियो।
हजुर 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 हजुर
यहाँ कति बर बगैँचा थिए, घाँसहरू थियो, कटहरका रुख थिए, दुनियाँ दिवाना थिए।
हजुर हजुर
हामीलाई चाहिँ यो साँझ सिमाना नम्बरी अहिले मलाई केही थाहा छैन, तर मान्छे चाहिँ पीडित है, पीडित हो।
हजुर हजुर। पीडित हो उहाँ।
तपाईँहरूले के निचोड निकालिदिनुहुन्छ?
हजुर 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 हजुर। ओहो हो हो है।
यो त एक मिनट हजुर, यो अस्ति जिल्ला अदालतबाट चाहिँ आएको अमिनबाट चाहिँ नापिएको जमिन उहाँहरूले चाहिँ यो 28 सालकै साबिक नम्बरी भनेर साबित गरिदियो।
हजुर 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 हजुर
अब यहाँ कटिहारी नगरपालिका कताबाट अमिन ल्याएर चाहिँ यो हाम्रो स्कुलको हो भनेर पचपनको नापीमा चाहिँ गाभेर यसरी डोब खनियो
हजुर हजुर।
18
यो टटबन्द हाल्नलाई सुरु गर्यो।
गरियो।
हजुर हजुर
त्यसमा बडा बडा त्यो अब आजभन्दा 20-25 वर्ष अगाडि रोपेका आँप कटहरका रुख थिए, त्यो जेसिबीले उखालेर लग्यो, बालीसाली पनि लगाएको थिए।
हजुर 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 हजुर।
भनेपछि ऊ मान्छे कति पीडित छन् या छैन यहाँ मुनि।
यहाँ ठुल्ठुलो रुखहरू चाहिँ कतिवटा चाहिँ गायब भयो? जस्तै कटहर
गहुँ पसाएका
ऊ थोप्लो त्यही हो, उहाँ फोटो खिच्नु।
थुप्रो वहाँनिर छ दाउराको थुप्रो रुख चाहिँ कतिवटा थुप्रा थिएन यहाँ,
कतिवटा जति चाहिँ जम्मा अन्दाजी?
ठुला चाहिँ रुख थियो, हुर्केका रुख थिए,
दुईटा तिनवटा चारवटा पाँचवटा
चार रुख आँप, एउटा कटहर, दुईवटा
ए 4
छवटा
कटहर,
रुख आँप एउटा कटहर।
सातवटा आठवटा
दुईवटा।
हजुर हजुर।
नौवटा 10वटा 12 15वटा रुख त यहीँ घेरा थियो।
अरू घाँसका रुखहरू पनि थिए।
15वटा रुखले यो कम्पनी घेरिएको थियो।
त्यो डोजर लगाइयो।
यही हो, यो डोजरले
डोजर
सबै डोजर लगाएर ऊ लगाएर राखेको छ।
त कहाँ नभए त्यो मान्छेले उखाल्न सक्छ।
उपारेको छ वहाँनिर। अनि
ए हुन्छ, अहिले हामी त्यहाँ पनि जानेछौँ।
यादवका घरमा छन्
यो हाम्रो धेरै लामो भन्नुपर्ने छैन।
ठिक छ भयो, छोडिदेऊ अहिले त्यहाँ।
यो जिल्ला अदालतको अमिनबाट चाहिँ 28 साल
दाउराको हार चाहिँ 3 हार यादवको घरमा छ।
दाउराको हार।
हजुर, त्यो दाउरा किन लग्यो?
3 हात 3 6 ट्र्याक्टर दाउरा लगाएर यादव घरमा
हजुर
पीडित त पीडित भइहाल्यो होइन, त्यो दाउरा चाहिँ दाउरा धरी लगेर उहाँलाई चाहिँ धेरै नै पीडित गर्नुभएको।
हजुर हजुर। यादव भन्नाले हजुर हजुर।
उहाँ पर छ घर, यादवको घरमा चाहिँ किन लग्यौ त यो उहाँको दाउरा, उहाँले पाउनु पर्ने दाउरा भन्दाखेरि
त्यो त वनको मान्छे ल्याएर वनको उसँग काटेर अनि त्यसलाई त त्यही तरिकाले अब नम्बरीमै छ भने व्यक्तिलाई दिने हो कि के गर्ने त्यो नेम उसमा
त्यो नियमै सोधिएन, त्यो डोजरले मात्रै जानु क्या नियम चाहिँ,
डोजरले मात्रै उनीहरूका घर चौरिया
एक लौट
डोजरले त्यो ड्राइभरले मात्रै जानु होइन, ड्राइभरले मात्रै
उहाँ के अरे हान्ने गोरुले हाने जत्तिकै हानेको हाने।
त्यति हो।
जानु।
हजुर हजुर।
दुईटा डोजर लगाएपछि धुस्नु बनायो, पल्टाएर पुग्यो नि उहाँ घरमा।
त्यो कानुन भनेको त आफ्नै ठाउँमा छ, त्यो किताबमा छ कानुन, यहाँ डोजर बारीमा छ, अनि के गर्नु मिल्छ?
कसले सुन्ने नि?
ओहो
हाम्रो कुरा कसले?
ऊ मान्छे लुगा ओढेर यहाँ क्षतिपूर्ति देख्न नसकेर लुगा ओढेर सुत्यो।
ल यस्तै हो हजुर। अब हाम्रो धेरै बेर भने पनि कुरो एउटै हो।
हजुर हजुर
ऊ मेरो बहिनी हो, ऊ आएर अनिखेर रोएकी छ, लु तिमीहरू केही खान नपाएर मेरो क्षतिपूर्ति गर्दा रहेछौ, लु यही मकैको बोट खाऊ भन्दा पनि उनीहरू चुपचाप लागेका छन्, खनेका छन्, खनेका छन्, गरेका छन्।
हजुर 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 हजुर। ओहो हो हो। र यतापट्टि
पशुको व्यवहार गरौँ भनेर उहाँले भन्दाखेरि हामी गोरु भएछौँ भनेर उहाँहरूले एकमुख लाग्नुभयो।
हजुर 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 हजुर।
फेरि व्यवहार त गोरुकै गरेको हो।
ए अँ
बाली खाने
यस्तो लाएको बाली नाली ध्वंस गर्दै ल्याउनु भयो।
हजुर हजुर। यो जग्गा चाहिँ हजुरको पर्यो होइन?
यो हजुर
यो जग्गा मेरो पर
यो कहाँदेखि त्यो सीमा देखाउनु भएको थियो नि, यहाँ नम्बरी गयो भनेको चाहिँ कहाँदेखि हो भन्नु त?
उहाँ ऊ ढुङ्गा राखेको त्यो वालसम्म जान्छ,
यहाँदेखि जोतेको जोतेको
ए यो वालसम्म।
ऊ उहाँ ढुङ्गालाई
उहाँ बाँस
लागि
बाँस राखेको छ
राखेछ, बाँस राखेदेखि सिधै नम्बरी पर्यो।
ए उहाँ बाँस राखेको छ
यो उहाँ किलो छ, किलो छ उहाँ,
त्यहाँदेखि यस्तो यता यता। अनि अनि यो पिल्लरहरू सबै
पर, उहाँ चिसोको किलो छ।
नम्बरीमा पर्यो, नम्बरीमा पर्यो,
नम्बरीमा पर्यो तपाईँहरूकोमा?
सबै नम्बरियो पऱ्यो, यो सबै नम्बरियो पऱ्यो।
हजुर हजुर।
यो नम्बरीमा पर्यो।
ए हजुर हजुर
यी हेर्नु, रातारात गरेर मान्छेले नभ्याएर जेसिबीले चाहिँ ढुङ्गा
हजुर हजुर।
ढुङ्गा बोक्दै हाल्दै गरेको जेसिबीले मान्छे।
बोक्दै ल्याउँदै खनाउँदै, जेसिबीले ल्याएको ढुङ्गा।
यहाँ ओहो हो हो।
यहाँ यो सबै खेत हो।
आउनु न आउनु, यता यता आउनु न यता।
यो सबै ढुङ्गा जेसिबीले
यो डोरी टाँगेबाट मेरो नम्बरी छुट्याइदिएको अदालतले, यो डोरी टाँगेबाट यता नम्बरी मेरो अस्ति अदालतले अमिनी पठायो,
ए यो डोरी टाँगेबाट यो कहिले भर्खर गर्नुभएको? कति गते?
5 गते
5 गते अदालतले अमिनी पठायो यही मङ्सिरको
5 गते भन्नाले कुन महिनाको?
5 गते
मङ्सिर 5 गते अमिनीले डोरी छुट्याउँदाखेरि
किलो छुट्याउँदा यति जग्गा मेरो नम्बरीमा पर्यो।
किलो उहाँ भएर यति नम्बरमा पर्यो।
यो नम्बरी मेरो काट्यो,
अब यो पिल्लर यहाँबाट यति पिल्लरभित्र हालेको छ।
हालेको छ नम्बरी हालेको मेरो यति नम्बरी मिचेछन्। अहिले नि त गहिरो थियो गहिरो थियो, नम्बरीसित
हजुर हजुर।
अहिले नि उहाँ परदेखि छ गएर
यति मिचेछन्।
अनि यहाँ नम्बर पनि मिच्दिने, बाटो पनि नदिने, यो गर्न
देखाइ।
नदिनु के हो
खोजेको चाहिँ के हो त?
ल
मेरो, मैले भोग चलन
हजुर
फेरि यो किलो चाहिँ जिल्ला अदालतबाट चाहिँ आएको अमिनबाट चाहिँ गाडीको किलो हो यो,
गरेको जग्गा हो, मैले भोग चलन गरेको
यो
जिल्ला अदालतबाट चाहिँ आएर गाडेको किलो।
यो अदालत, जिल्ला अदालतले गाडेको किलो।
अब यहाँको अमिन चाहिँ कुरै छोडिदिउँ, जिल्लाले उहाँहरूले चाहिँ निवेदन दिएर चाहिँ अदालतमा मुद्दा भएपछि अमिन पठाइदिए।
हजुर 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 हजुर।
अमिन पठाएपछि अनि उहाँले को टोलीले ठोकेको किलो यो, त्यो 28 सालकै किलो है यो।
ओहो हो। ए खोइ कहाँ छ?
उया छ किलो उया
ए उहाँ। ल त्यो किलो आउनु न, किलो भएकोतिर जाउँ त।
त्यो चाहिँ
ल
यो 28 सालको साबिकमा नम्बरी आइदियो।
हजुर हजुर
अब यो पिलर पनि हेरिदिनु।
हजुर हजुर
अब पिलरमा अब यसो लगाएको बाली बिरुवा त अघि नै भनिदिइहालेँ मैले।
हजुर हजुर
यो पुरै क्या हजुर सबैको नष्ट गरिदिनु भयो।
यो
हजुर हजुर।
यताको त परै जाओस्, यो जम्मै माथि उहाँ
बराबरका खेत थिए मेरा उहाँ पर, ऊ त उहाँ ती
ए
तलसम्म झारिदिनु।
भिनाजु मेरा, ती भिनाजु हिँड्नेसम्म थियो मेरो खेत।
खेत।
यो गरा सट्टा गएको त्यो मुनि रुख लडिरहेको छ उ त्यहाँ, मैले भोग चलन गरेको जग्गा
हजुर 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 हजुर। ए अँ ए यो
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 यो उयो अहिले यो नाली भएको ठाउँमा त्यहाँनिर ठुल्ठुला कटरका रुख थिए, मसँग 40-50वटा।
यो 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 किलो चाहिँ तपाईँहरूको साँझ भयो।
यो साँझ अदालतले गाडेको।
यो यति मिचेको 28 सालको नम्बर यो
हजुर हजुर
28 सालको सिमाना जो खन्चाइनको अझै पर यताको समाको त थियो, त्यो जो खन्चाइ पुरानो जो के अरे अहिलेको जो खन्चाइको
ऊ त रुख छ नि, ऊ त आगो झरेको उहाँ छन्।
देखाइदियो त घुमेर
हजुर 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 हजुर
अंश चाहिँ हो कि, तर अमिनबाट चाहिँ अदालतबाट आएको अमिनले चाहिँ यहाँ
उता हेर्नु ल,
हजुर हजुर
चाहिँ यहाँदेखि यता चाहिँ 28
घुमेर देखाइदियो त।
ए आउनु यताबाट, म मेरो जग्गा जति देखाइदिन्छु।
सालको नम्बरी। लु देखाऊ अब मैले भने।
हजुर हजुर।
कुनै झुटो छैन, हामीले सत्य सत्य बोलेको भयो।
ए हजुर हजुर।
मेरो नम्बरीमा कटरका रुख यहाँनिर थिए, यहाँ नम्बरीभित्र
यहाँ हजुर हजुर हजुर
यी यहाँ थियो, यहाँका कटरका रुख
यहाँका उखलेका यहाँ
हजुर हजुर।
माथि थियो
अनि यो सबै होल त यतासम्म खनेर अझै कम्पाउन्ड लाउनलाई खनिरहेको रहेछ नि त।
खनिरहेको। अनि उयो त्यो उता नजाऊ उता।
हजुर हजुर।
अनि एउटा किलो अमिनले यहाँ गाडिदियो यो
ए यो हजुर हजुर।
यहाँदेखि लिएर घुम्दा घुम त्यहाँ जग्गा देखाइदियो सबै। यति जग्गा चाहिँ मैले 37 सालदेखि कमाएको जग्गा मिचेर चाहिँ उनीहरूले चोरी नापी गरे।
हजुर हजुर। यो तपाईँको भयो होइन?
ऊ हिँडेको आलियो।
ओहो यो सबै अब यता क्याप्चर हुनलाई यो के अरे कम्पाउन्ड लाउनलाई सुरु गरियो।
सुरु गर। यो सबै मकै र गहुँ बारी
घरबाट ढाल खनेका थिए।
हजुर हजुर।
अनि यो त सबै कमाइलाको खेतबारी नै रहेछ नि त, आलीहरू रहेछ यहाँ।
खेतबारी आली छ, खेतबारी हेर्नु सबै यो।
अब यहाँ आलीहरू रहेछ यसरी।
अनिखेर यो आली नदेखियोस्, यो खेतीबारी नदेखियोस् भनेर उनीहरूले यो बगरबाट बालुवा रातारात ल्याएर हालिदिए। हेर्नु त,
ए यहाँ यो थुप्रोहरू।
खोलाबाट ल्याउनु
खोलाबाट ल्याएको। हेर्नु मेरो बारीको यहाँ हेर्नु, आली हेर्नु, सिमाना हेर्नु, यी हेर्नु हिँडेको छट्टै यहाँदेखि पुरै यो मेरो बारी।
ओहो हो, हजुर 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 हजुर।
अनि मैले चाहिँ कहाँ गएर खानु, बालबच्चा कहाँ पाल्नु?
ओहो हो हो।
ल हेर्नु, उहाँ थिचिराखेको छ, यी सबै थिचिराखेको छ।
ए त्यो रुखहरू लडाको थिचिरहेको। ओहो हो हो।
ल हेर्नु, यी यहाँ सबै पिलिपिया रुख, यो मेरो सबै खेत थियो। यहाँ धान अहिले जस्तो गहुँ थियो त्यस्तै गहुँ फल्थ्यो यहाँ।
हजुर हजुर। ए हे हे हे।
यहाँ हेर्नु, अनि सिमलको रुख यहाँ थियो,
हजुर हजुर।
यहाँ ठुलो डरलाग्दो सिमलको रुख थियो यहाँनिर।
ओहो हो।
यहाँ ल्याएर रातारात काटेर यी सिमलका खुट्टाहरू हाँगाहरू यहीँ छन्।
अह।
यी हेर्नु, यी हेर्नु,
ए यहाँ चाहिँ ठुलो सिमलको रुख थियो।
ठुलो सिमलको रुख थियो यी।
यहाँ हेर्नु गाडिरहेको छ सिमलको रुख, ठुलो सिमलको रुख थियो।
ए अँ, हजुर हजुर।
यो स्कुलभित्र लगो यहाँको सिमलको रुख,
यहाँको सिमलको रुख स्कुलभित्र लग्यो?
स्कुलभित्र लगो यहाँको सिमलको रुख।
ती दाउरा पनि
हजुर हजुर।
त्यो नम्बर त्यही हेर्नु न।
देखाउने हो कि दाउरा सबै लगेर उहाँ थुपारेका छन्।
होइन ठिकै छ ल, त्यो देखियो, त्यो अघि जुम पनि गरेछ।
ल यही
त्यो यहाँ यति उयो भुक्चलन गरेको
यता यता आउनु त सबैजना, यता आउनु, यता
जति दिएन भने पनि कुरो एउटै हो।
आउनु यता। समग्रमा तपाईँहरू होइन अन्तिममा जाँदा जाँदै समग्रमा के भन्न चाहनुहुन्छ तपाईँहरू?
हामी भन्न चाहन्छु म कि न्यायाधीश साहबले यो जग्गा जो छ र मैले कमाएको सबै फिर्ता गरिदिनुपर्छ र
मेरा
हजुर
क्षतिपूर्ति पाउनुपर्छ।
बोट बिरुवा मेरो यो मैले भोगचालन गरेर मैले औँसा पाएको जग्गा हो।
म यति पास राख्छु
हजुर
मेरो 53 सालमा छुट्टिएर मैले औँसा पाएको जग्गा हो।
र बाटो पाउनुपर्छ,
55 सालमा चोरी नापी किन गऱ्यो? मेरो जग्गा नमरेर अहिले नि जग्गा यहाँ अहिले नि जग्गा नखाने को थियो?
हजुर
छुट्याएर मेरो जग्गा छुट्याइदिएर मात्रै स्कुललाई हाल्नुपर्छ। मेरो 55 सालमा किन चोरेर नपा त्यो मैले फिर्ता पाऊँ, मेरो मैले भोगचालन गरेको जग्गा फिर्ता पाऊँ, मैले बाटो पाऊँ, मेरो माग
हजुर हजुर
ती काठपात ढाल फाँड गरेका ती कटहलका गाछीहरू रुख बुटा सबै दाउरा सबै फिर्ता पाउनुपर्छ।
त हो। मेरा बोट बिरुवा फिर्ता पाऊँ,
हजुर हजुर।
क्षतिपूर्ति पाऊँ भनेपछि त्यो पाउनु पर्यो,
क्षतिपूर्ति पाऊँ मैले।
त्यसको क्षतिपूर्ति पाउनु
क्षतिपूर्ति पाउनु भनेको
मेरो
पर्यो,
त्यही हो।
जग्गा जस्तो छ त्यस्तै बनाइ पाऊँ मैले।
त्यसलाई जस्ताको तस्तै बनाउनु पर्यो। हामी यही आग्रह गर्छौँ।
अनि एउटा कुरा, यहाँ त 30 घर चाहिँ वञ्चित हुनुहुँदो रहेछ तपाईँहरू, तर तपाईँहरू अलिकति होइन यहाँ 30 घर चाहिँ अलिक आउनु भएको छैन।
त्यसलाई बाटो चाहिन्छ।
तपाईँहरू जुन तपाईँहरूको जग्गा पेलियो होइन, तपाईँहरू अलिकति अन्यायमा पर्नुभयो, त्यति आउनु भएको छ। यो 30 घरमा त टन्नै उहाँहरूलाई पनि त बाटो नभएपछि उहाँहरूलाई पनि गाह्रो नजरबन्द।
उनीहरू चाहिँ सबै स्कुलपट्टि लागेका छन्।
स्कुलपट्टि लागेको छ, हामीलाई त स्कुलले त्यसै दिन्छ, हामीलाई स्कुलपट्टि पनि लागेका छौँ, हामीलाई त त्यसै दिन्छ।
हजुर हजुर
तिमीहरूले स्कुलपट्टि लागेनौ, स्कुलपट्टि नलागेपछि तिमीहरूले पाउँदैनौ भनेर भने।
उहाँहरूले भन्नुहुन्छ कि सर हामीलाई त्यो हाम्रो घरभन्दा माथि स्कुलले हामीलाई भिन्दै निकास दिन्छ, तिमीहरू मात्रै थुनिने हौ भनेर अध्यक्षसितै उहाँहरू मिलिदिनुहुन्छ।
हजुर
कतिचोटि प्रेम कुमार गौतम उहाँ भिनाजु पर्नुहुन्छ हाम्रो, उहाँले पनि सही गरिदिनु, घरधुरी यतिले आउनु भन्दाखेरि हामीलाई अध्यक्षले भिन्दै बाटो दिने हो, हामी सही गर्दैनौँ भन्नुभयो उहाँहरूले, त्यसो भन्नुभयो।
हजुर। ए हे हे हे। ल, जाँदा जाँदै हामीले यो कटारी 3 हडैयाको चाहिँ भिडियोहरू राखिरहेको छौँ रिपोर्टिङको, जहाँ जे सत्य तथ्य उहाँहरूले बोलेको भिडियोहरू हामीले यहाँ राखिरहेको छौँ। र म के भन्छु भने यस्तो होइन, उहाँहरूको यहाँ देख्दाखेरि अन्याय नै छ, यस्तो अन्याय नगर्नुहोला, किनभने बस्ती छ, समाज छ, समाज छ, सबै कुरा छ होइन। अब स्कुलहरूलाई टिकाउने पनि यही बस्ती हो होइन, बस्ती टिकाउने पनि स्कुलै हो। आखिर स्कुलको कम्पाउन्ड त पर रहेछ, यो चाहिँ धेरै ओह्रो हालेको रहेछ। यहाँ यो किन यसरी हालियो, यसको छानबिन पनि होस् होइन। र उहाँहरूले चाहिँ एकदम धेरै नै पीडा भोगेको कुराहरू राख्नु भएको छ। उहाँहरूको चाँडै चाहिँ यो उहाँहरूको पीडाको चाहिँ निकास पनि होस्।